आदरणीय दर्शकवृन्द नमस्कार, बोल्दैछु कर्ण खत्री। यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 7 स्थित यो कारागार नजिकै रहेको कालिका मन्दिरको यो प्रतीक्षालयमा हाम्रो आगमन भइसकेको छ। तसर्थ हाम्रा पछाडि तथा अगाडि देखिसक्नुभएका समस्त भगवान रूपी विद्यार्थीहरूलाई लिएर आज शनिबारको दिनमा हामीले यो कालिका मन्दिर हुँदै माथि उकालो हुँदै कपासे ब्यारीबाट तल झर्ने जमर्को गरेका छौँ। सोसँग सम्बन्धित हुँदाहुँदै पनि हामीलाई केही पानीले विश्राम गर्न मौका दिएको छ। यो अवस्थामा हाम्रा समस्त भगवान रूपी विद्यार्थीहरू म प्रशिक्षक स्वयंले गीत गाएर मनोरञ्जन लिँदै र यहाँहरू सम्पूर्णलाई मनोरञ्जन दिने प्रयास गरेका छौँ। तसर्थ यहाँहरू आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू जो जसले हाम्रो यो युट्युब च्यानललाई हेरिराख्नु भएको छ, यहाँहरू समस्तले यति बेलासम्म पनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने यहाँलाई प्रेमपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक फेरि पनि तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो भने हामीलाई आगामी दिनमा भिडियो बनाएर यहाँको हात हातमा पुर्याउनको लागि थप उत्साह मिल्नेछ। तसर्थ जति पनि विद्यार्थी भाइ बहिनी यहाँले देखिसक्नु भएको छ, यहाँहरू यसपालि नै नेपाली सेना, सशस्त्र प्रहरी तथा जनपद प्रहरी जवान भएर देश र जनताको सुरक्षा गर्नको निम्ति यहाँहरू तन तयार भएर कर्णाली प्रदेश लगायत विविध प्रदेशबाट हाम्रो यो बौद्धिक एजुकेशन एकाडेमीमा आउने क्रम चाहिँ निरन्तर चलिरहेको व्यवहार यहाँलाई जानकारी गराउन चाहन्छु। तसर्थ यहाँहरू जो जो सुन्ने आदरणीय महानुभावहरू हुनुहुन्छ, यहाँहरू सबैका आफ्ना भाइहरू, भान्जाहरू, भतिजाहरू, छोराहरू, बहिनीहरू जो जसले सुरक्षा निकायमा प्रवेश गर्न चाहनुभएको छ, यहाँहरू सम्पूर्ण विद्यार्थी महानुभावहरूलाई बौद्धिक एजुकेशन एकाडेमीमा हार्दिक स्वागत गर्दछ। आज मात्रै हामी माझमा दुईजना हाम्रो अतिथि पाहुना नेपाली सेनाका कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरू पनि यहाँ हुनुभएको छ। मेरो दाहिनेतिर चाहिँ कृष्ण साउद भाइ रहनुभएको छ, बायाँतिर मेरो भदै खगेन्द्र खड्का रहनुभएको छ। उहाँहरू पनि हिजोका दिनमा बौद्धिक एजुकेशन एकाडेमीमा आएर तन मनका साथ आफ्नो शरीरले धानेसम्म गर्दै गर्दै आज नेपाली सेना हुन सफल हुनुभएको छ। तपाईँहरू सुन्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हिजोका विद्यार्थी, आजका राष्ट्र सेवक कर्मचारीहरू, राष्ट्रले दिएको जिम्मेवारी जुनसुकै कुनाबाट सुनिराख्नु भएको छैन, तपाईँहरूलाई पनि बौद्धिक एजुकेशन एकाडेमीमा हर बगत हार्दिक स्वागत गर्दछौँ। यति भन्दै यहाँहरू माझमा अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि सब्सक्राइब गर्न बिन्तीपूर्वक अनुरोध गर्दै सम्पर्कको लागि 083 521 957, 98 580 72 088 र 98 580 72 087 को बाटो गएर यहाँहरूमा भेट्ने बाचा कसम गर्दै अब हाम्रो टोली चाहिँ अगाडि बढ्न गइरहेको छ। यहाँ बाँकी समय सुखद रहोस्। हस्त धन्यवाद। बाघ झैँ गर्जिन्छ। घर जाने बोल्छ न त बोल्दैन, 5 मात्रै हो। 4 5 माथि खडा फटाफट यति हो। 17 फटाफट 17 दाहिने मुख दाहिने मुख दाहिने मुख दाहिने मुख फटाफट 17 फटाफट 17। नाच्नको लागि रेडी छ? गीत गाउँछु, त्यही ठाउँ सबजना नाच्ने है। पानीको नाच्यो, जो लाउरे नाच्यो त्यही लाउरे बाँच्यो, जो लाउरे नाच्दैन त्यो लाउरे बाँच्न पनि किनकि मन दुखी भएको लाउरे कहिले पनि लाउरे हुन सक्दैन। जबसम्म शरीरको मनलाई सुखी बनाउन सक्यो त्यो मान्छे सर्वोत्तम सुख हुन्छ, मनलाई दुखी बनायो भने सर्वोत्तम दुखी भइरहन्छ। त्यसलाई ख्याल पुर्याउनु।
अञ्जलीले के राम्रो नाचे कि एउटा कमर तिन ठाउँमा
खै त
बनायो
सम्झना मन छ परेको बौद्धिकसम्म कहाँदेखि
नमस्ते बिदा हुन्छु सबैलाई।
ए भन्न नानी कसलाई हो रोजेको बिदा भई कहाँ जान खोजेको ए गाईको बाछी त्यही तल झर्यो नि भन नानी के नाम पर्यो नि
नाचेर बिर्सेर।
भन भन।
यो झोला मायामा ढाली घर चाहिँ सल्यान नाम छैन अञ्जली।
तल गइरहेछ झिमझिम पानी परेको
आकाशैमा तारा तिनै हुन् नाच्ने गाउने
लुकी लुकी हेर्ने चाहिँ को हो नि सल्यानीले लगाइहालिन् मोहनी
पलायो जालुको नाचेर नै ज्यान भयो।
एउटा कम्बल तिन ठाउँमा बाँचेकी कति राम्री एउटा कम्बल तिन ठाउँमा बाँचेकी कति राम्री
पलायो जालुको नाचेर नै ज्यान भयो।
बौद्धिकमा
दौडी दौडी त्यो डाँडा चुने हो, यसपालि त लाउरे नै हुने हो। मुखै तितो बनायो चित्ते करेलीले,
ए आशीर्वाद पायौ कि पाएनौ, लाउरे हुन कसम खायौ कि खाएनौ? मुखै तितो बनायो कोदालो हानी नाचौ नानी केही लाज नमानी। यसपालि त लाउँछ कि लाउँदैन, नाचौँ गाउँ यो दिन।